साथीहरू, आज हामी प्रेरितको पुस्तक पढ्नेछौँ जुन 1:8 हो, जुन हामी विश्वासीको लागि एकदम महत्त्वपूर्ण छ। तिनीहरूले प्रभुलाई सोधे, के तपाईँ यस समयमा इजरायललाई राज्य पुनर्स्थापन गर्नुहुनेछ? जसको जवाफ दिनुभयो, पिताले आफ्नो अधिकारमा राख्नुभएको समय वा ऋतुहरू जान्नु तिमीहरूको काम होइन। अनि उहाँले 8मा भन्नुभयो, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। हरेक क्रिस्चियनहरू फेरि जन्मिनु आवश्यक छ अनि हामी प्रत्येकले पवित्र आत्माद्वारा बप्तिस्मा लिन सक्छौँ र वास्तवमा गर्नुपर्छ, किनकि यसरी नै तपाईँले परमेश्वरको काम गर्ने शक्ति प्राप्त गर्नुहुन्छ, नत्र भने तपाईँले अचम्मको काम गर्न सक्नुहुन्न। अब म तपाईँलाई सोध्छु, के तपाईँ पवित्र आत्माद्वारा बप्तिस्मा लिनुभएको छ? तपाईँले अन्य भाषा बोल्नुहुनेछ र स्वर्गदूतका भाषाहरू बोल्नुहुनेछ, त्यसको साथै अरू वरदानहरू जो पवित्र आत्माले दिनुभएको छ। के अब हामी प्रार्थना गरौँ? तपाईँको समस्या जे भए नि मतलब छैन, तर परमप्रभु, प्रभु, म तपाईँको उपस्थितिमा आउँछु र यो व्यक्तिको तर्फबाट प्रार्थना गर्दछु जसले अहिलेसम्म पवित्र आत्माको बप्तिस्मा लिएका छैन, तिनीहरूले लिन सकुन्। हुनसक्छ शिक्षाको कमीले गर्दा यो भएको हो। बप्तिस्मा लिनेहरूसँग आफ्नो विश्वास सिद्ध गर्ने बढी सम्भावना हुन्छ, तिनीहरूले गर्न सक्छन् र गर्नेछन्। अनि त्यसपछि परमप्रभुले आशिष दिनुहुनेछ। म तिनीहरूको जीवनमा भएको सबै खराबीलाई हप्काउँछु। प्रभु, तपाईँको महिमा र आदरको लागि तिनीहरूलाई सहायता गर्नुहोस्। दुष्ट, यो व्यक्तिको जीवनबाट गइहाल, येशूको नाउँमा। प्रभुले तपाईँलाई आशिष दिउन्।